कुरा दोहोऱ्याइरहँदा मनै मिच्याउने हो, बुढोले कान सुन्दो रहन्छन् कति चिच्याउने हो।
सोत छोरी पाहुनाहरूले खाना खाए कि खाएन, बुढो भने ठ्याक्कै सुने अरू मेसो पाएन। जान्नुभयो, मैले राम्रोसँग कान सुन्दिनँ कि त्यही भएर।
हे एउटा बोल्यो अर्को बुझ्छन् क्यारी बिहे गर्ने, ससुरोको कानै रहेछ झिरले खोल्न पर्ने।
छोरी दिन्छ भनी होला नजिक नजिक भन्छन्, झिरमा पोल्या सेकुवानी खुवाउँछु बाबा भन्छन्।
हे शिरदेखि पाउसौ हेरे मान्छे पनि सही छ, जसरी नि कुरा मिलाम केटी काइता रहेछ।
एक्लै एक्लै मर्छु होला मेरी छोरी गए, म त राजी हुन्छु हजुर घर झैँ बस्ने भए।
हे उमेरैमा बुढा बिते चोट छ अनगिन्ती, त्यस्तो कुरा नगर्दिनुस् मेरो धेरै बिन्ती।
10 वर्ष भो एक्लै भएको धेरै दुःख सहे, आमा छोरै यतै बसम गाह्रो हुने भए।
यताबाट झट्ट हेर्दा मान्छे सधैँ सही छन्, उसमाउनु भन्दा फेरि गुसमाउने रहेछन्।
हे बाबाले कान सुन्नु हुन्न पाउँदैन कि स्वर, त्यतैबाट बोले पनि बुझ्छु मैले कुरा।
छोरा छोरी राजी भए छिट्टै साइनो लाम्ला, आउनुहोस् हजुर हामी बाहिर एउटा चुरोट खाम्ला।
हे म त यता दङ्ग भाछु छोरी चैँलाई हेरी, आमाले त चुरोट खान्नन् सुर्ती खान्छिन् फेरि।
यो मोरोलाई काके बोल्ने यति थाहा छैन, बुहारी माग्न आएकी हुँ म सुर्ती खान होइन।
अब साइनो गाँस्ने भए दुःख सुख बाँडम, मनी खान्छु लाज नमान्नु सुर्ती झिक्नुहोस् माडम।
सुमन परियार दाईको घरमा म चाहिँ मेरो छोरालाई लिएर केटी माग्न जाँदैछु। अब गीतैबाट अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। हे आफै कुरा बुझ्नुहुन्छ कि भन्नै पर्छ हामीले, हजुरको आँगन टेक्यो एउटा सानो कामले।
हाम्रो घरमा पाहुनाले त साथ छोड्दैन कहिले, के भन्नुभयो राम्रोसँग कान सुन्दिन मैले।
बुढेसकालमा कान सुनिन्न देखिँदैनन् आँखा, थाहा छ कि नै छोरा छोरी ठुला ठुला भाका।
यहाँसम्म पाल्नुभयो कुनै कति कामले, के भन्नुभयो भर्खर खाना खाइसकेका छौँ हामीले।
एउटै कुरा दोहोऱ्याइरहँदा मनै मिच्याउने हो, बुढोले कान सुन्दो रहन्छन् कति चिच्याउने हो।
सोत छोरी पाहुनाहरूले खाना खाए कि खाएन, बुढो भने ठ्याक्कै सुने अरू मेसो पाएन।
हे हुनेवाला ससुरोलाई कुरा बुझ्न धामा, बोल्दा फेरि हातको भाउनी लगाइरहनुस् आमा।
हे बोली चाली लक्षण राम्रो सबै खबर पाए, हजुरकी छोरी माग्न भनिकन आए। हे यस्तो मान्छे हाम्रो घरमा देख्या थिएन कहिले, पाहुना आएको रहेछ बाबा छोरो कस्तो बोल्ने मान्छे हो। केटी कस्तो लाग्यो तँलाई बोल्दैनस् र किन?
हे शिरदेखि पाउसौ हेरे मान्छे पनि सही छ, जसरी नि कुरा मिलाम केटी काइता रहेछ।
हे छोरी मात्रै दिनुस् हामीलाई दाइजो पात कम्ती, छोराले मन पराइसक्यो के छ विचार सम्धि।
एक्लै एक्लै मर्छु होला मेरी छोरी गए, म त राजी हुन्छु हजुर घर झैँ बस्ने भए।
हे उमेरैमा बुढा बिते चोट छ अनगिन्ती, त्यस्तो कुरा नगर्दिनुस् मेरो धेरै बिन्ती।
10 वर्ष भो एक्लै भएको धेरै दुःख सहे, आमा छोरै यतै बसम गाह्रो हुने भए।
हे घर गामतिर कुरा काट्छन् हाम्रो छुट्टै नाम छ, ससुरोलाई उतै लैजाम धनसारतिर ठाम छ।
यस्तो खालको मान्छे क्यारे मेरो ज्वाइँ साहब भन्छन्, छोरी दिनुस् धनसारतिरै बस्छु हजुर भन्छन्। सुन्नुभयो, मैले राम्रोसँग कान सुन्दिनँ कि त्यही भएर।
हे एउटा बोल्यो अर्को बुझ्छन् क्यारी बिहे गर्ने, ससुरोको कानै रहेछ झिरले खोल्न पर्ने।
छोरी दिन्छ भनी होला नजिक नजिक भन्छन्, झिरमा पोल्या सेकुवानी खुवाउँछु बाबा भन्छन्। छोरी एकछिन बोल ल, मैले राम्रोसँग मेसो पाउँ।
हे यताबाट झट्ट हेर्दा मान्छे सधैँ सही छन्, यताबाट झट्ट हेर्दा मान्छे सधैँ सही छन्, उसमाउनु भन्दा फेरि गुसमाउने रहेछन्।
बाबाले
किन लाज मान्नु हजुर खुरु खुरु गए, यतातिर छ है बाबु टोयलेट लाएको भए।
अरू बेला मान्छे बोल्दा बुझाइदिन्छ कोले। नानी तिमीलाई सोधेको है।
मैले बुझाइदिन्छु।
ए अरू बेला मान्छे बोल्या बुझाइदिन्छ कोले, दिउँसै रौसी खाछन् क्या हो उल्टो उल्टो बोले।
घरमा पाहुना आउँदाखेरि यति खुसी लाउन, छोरीसँग कुरो गर्नुहोस् म त मेसो पाउन।
हे सोच्या थिएन यति राम्री बुहारी भन्न पाउँछु, तैँले केटी फका बाबु म बालाई सम्झाउँछु।
हे जन्म दिने आमा भानी साथी जस्तो भन्नुहोस्, लौनामा एकान्तमा कुरा गर्न भन्नुहोस्।
हे तिमी राजी नभएसी लान्नम हामीले तानी, एकैछिन छोरोसँग गफ गर न नानी।
हे कुरो मिले सँगै जिउने खाम्ला बाचा कसम, ढोकानिर नउभ्याउन आउन यता बसम।
हे बाबाले कान सुन्नु हुन्न पाउँदैन कि स्वर, त्यतैबाट बोले पनि बुझ्छु मैले कुरा।
छोरा छोरी राजी भए छिट्टै साइनो लाम्ला, आउनुहोस् हजुर हामी बाहिर एउटा चुरोट खाम्ला।
हे म त यता दङ्ग भाछु छोरी चैँलाई हेरी, आमाले त चुरोट खान्नन् सुर्ती खान्छिन् फेरि।
यो मोरोलाई काके बोल्ने यति थाहा छैन, बुहारी माग्न आकी हुँ म सुर्ती खान होइन।
अब साइनो गाँस्ने भए दुःख सुख बाँडम, मनी खान्छु लाज नमान्नु सुर्ती झिक्नुहोस् माडम।
हे हामीलाई छोड्नुस्, बाहिर जानुस्, गफ गर्नलाई थाल्नुस्, च्यापुनी र पुक्का भाछ अघि राख्या फाल्नुस्। बानी।
एउटै एउटै दुःख रहेछ, दुई परिवार सही छ, छोराछोरी नमिले नि हामी मिल्ने रहेछ।
चुरोट पनि सल्काएछन्, भित्रै आयो खरो, बाउआमा त मिलिसके हामी मिल्न पर्यो।
हे आमा देख्दा डरै लाग्यो मायाको जाल बुन्न, हजुरले चाहिँ जाडो रक्सी खानुहुन्छ हुन्न।
तिमी राजी हुन पर्छ कर गरेर लान्न, बिहे बर्तुन हुँदा खान्छु नहुँदा चाहिँ खान्न।
एउटै ज्वाइँ हो चाडपर्वमा हुन्छ हेर्नुहोस् खिन्न, जाँड रक्सी नखाने भए म त छोडिदिन्न।
आधा खार आधा जति भुइँमा पोखाउने हो, ससुरो र ज्वाइँ सब अब गिलास ठोकाउने हो।
बोली वचन राम्रो रहेछ, सम्धिनी चाहिँ सही छ, मन चोरेको डल्ले ज्वाइँले रौसी खाने रहेछ।